जिल्ला हिल तृणमूल युवा सङ्गठनको आज एउटा आकस्मिक सभा भएको थियो र आजको सभामा विशेष गरेर हाम्रो तृणमूल कङ्ग्रेस पश्चिम बङ्गाल राज्य कमिटी माननीय ममता ब्यानर्जीको जुन चाहिँ निर्देश हामीलाई भयो कि यो पालिको दार्जिलिङ 23 विधानसभा उपचुनावमा श्री विनय तामाङज्यूलाई हामीले पूर्ण रूपमा समर्थन गरेर प्रचारको हामी कार्यक्रम सुरु गरिसकेको छौँ। हाम्रो जुन चाहिँ साझा उम्मेदवार गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवार तृणमूल कङ्ग्रेसको समर्थनमा हामी अहिले जुन प्रचार गर्दैछौँ र यो प्रचारमा दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस लगातार रूपमा हामी जनताको घर दैलोमा हामी प्रचार अभियान सुरु गरिसकेको छौँ। हाम्रो उम्मेदवारले नोमिनेसन गरेको भोलिपल्टदेखि नै हामी यो 23 विधानसभा क्षेत्रको 1 नम्बर समष्टि रिम्बिक लोधोमा समष्टिदेखि रेलिङ कैँजली हुँदै हिजो मात्रै हाम्रो पुल बिजनबारी समष्टि तुरेर आज हाम्रो अर्को टिम सुखिया माने भन्ज्याङ हुँदै पोखरेबुङ नागरी धजिया अनि दार्जिलिङको यो जुन चाहिँ 32वटा वार्ड अनि विभिन्न ठाउँमा नै हाम्रो युवा सङ्गठनको प्रचार द्रुत गतिमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ ज्यूको जुन चाहिँ खेमासँग हाम्रो प्रचार अभियान सुरु भइसकेको छ। र तपाईहरूलाई हामी पहिलोचोटि नै के भन्दैछौँ भन्दाखेरि विशेष गरेर दार्जिलिङ पहाडको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई कि भारतीय जनता पार्टी र यो जुन चाहिँ जेएनएलएफ पार्टी चाहिँ पहाडमा नफल्ने बन्तरुल हो। र नफल्ने बन्तरुल चाहिँ किन हो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ केही पनि गर्नु सक्नुहुन्न पहाडको लागि चाहिँ। र भारतीय जनता पार्टी त एकजना पनि मतलब यहाँ मेम्बरै थिएन र हामीले चिनेकोमा भारतीय जनता पार्टीको हाम्रो मनोज देवान दाई हुनुहुन्थ्यो। तर मनोज देवान दाईलाई पनि आज भारतीय जनता पार्टीले उहाँलाई उम्मेदवारिता नदिएर आज जेएनएलएफ पार्टीको चाहिँ आज निरज जिम्माज्यूलाई टिकट दिनुमा चाहिँ एउटा ठुलो षड्यन्त्र छ कि निरज जिम्माज्यूको एउटा जुन चाहिँ कम्पनी छ, यो कम्पनी चाहिँ दार्जिलिङ पहाडमा जातिको नाम गर्ने, माटोको नाम गर्ने अनि गोर्खाको जुन चाहिँ हामी सानो भनेर जसले चाहिँ मतलब आफूलाई घमण्डसँग भन्ने गर्नुहुन्थ्यो, यो लोकसभा चुनाव र अनि अहिलेको उप जुन चाहिँ विधानसभा चुनावले चाहिँ अब यसलाई चाहिँ मतलब कस्तो खरानी बनाइदियो कि जनताले जे सोचेको थियो जेएनएलएफ पार्टीलाई, तर आज यो पतनको मुखमा पुग्यो। उहाँहरूले पार्टी र झन्डालाई नै आज भारतीय जनता पार्टीलाई उहाँहरूले समर्पण गर्नुभयो र यहीँबाट नै हामी चाल पाउँछौँ कि उहाँहरू चाहिँ गोर्खाको हिमायती चाहिँ होइन र दार्जिलिङ पहाडको राजनीतिक सुरक्षाको उहाँहरूले जुन कुरा गर्नुहुँदैछ आज त्यो राजनीतिक सुरक्षा चाहिँ आज भारतीय जनता पार्टीले दार्जिलिङ पहाडमा धोका दिने काम गरेको छ। भारतीय जनता पार्टी चाहिँ कस्तो पार्टी हो भन्दाखेरि यो साम्प्रदायिक पार्टी हो। धर्मको नाममा राजनीति गर्ने, जातिको नाममा राजनीति गर्ने, हिंसा फैलाउने यो काम नै आज हामी देशमा देख्दैछौँ। र आज भारतीय जनता पार्टीले पहाडमा गोर्खाहरूलाई 11 जातमा पनि धोका दियो। आज भारतीय जनता पार्टीको कारणले गर्दाखेरि 105 दिनको जुन चाहिँ आन्दोलन थियो, 10-10 वर्षसम्म भारतीय जनता पार्टीले दार्जिलिङ पहाडमा जितेर गएको। टुरिस्ट एमपी आयो यहाँनिर, एउटा पर्यटक एमपी आयो। दार्जिलिङ पहाडको कुनै दिन पनि एउटा समस्या पनि मतलब भारतीय जनता पार्टीको लोकसभाको मेम्बरले गरिएन। अझै जेएनएलएफ पार्टीले नै त्यो समयमा हाम्रो मतलब लोकसभाको एमपी हरायो भनेर दार्जिलिङ सदर थानामा एफआर गरेको हिजो अस्ति। आज फेरि त्यही एफआर गर्ने पार्टीलाई नै आज पार्टी झन्डासँगै आज बिक्री हुने। र विशेष गरेर हामी जेएनएलएफको हामी दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छौँ, जुन समय चाहिँ 1986 सालमा चाहिँ यो जेएनएलएफ पार्टी गोर्खाको नाममा खोलिएको पार्टी थियो, गोर्खाल्यान्डको नाममा खोलिएको पार्टी थियो। 25 वर्षसम्म सुभाष घिसिङज्यूले यो दार्जिलिङ पहाडमा गोर्खाको अस्तित्व बचाउने काम, झन्डाको अस्तित्व बचाउने काम, दार्जिलिङ पहाडको विकासको गर्ने जुन चाहिँ काम गर्नुभएको थियो। तर आज सुभाष घिसिङको मृत्यु हुने बित्तिकै आज जिम्मा दाई र उहाँको एक दुईजना कम्पनीले जेएनएलएफ पार्टीलाई बेचेर पैसासँग साट्ने काम भयो। यो दार्जिलिङ पहाडको गोर्खा समाजले एकदमै एक्सेप्ट गर्ने छैन। र यो पालिको भोट चाहिँ किन चाहिँ हामीले तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवार श्री विनय तामाङलाई दिनुपर्छ भन्ने कुरा लिएर नै विशेष हामी गाउँघरमा अहिले प्रचार अभियानमा लागि परेको छौँ कि दार्जिलिङ पहाडको थुप्रै समस्याहरू छ। यो थुप्रै समस्याहरू चाहिँ समाधान गर्नुको लागि चाहिँ भारतीय जनता पार्टीले जितेर समस्याको समाधान हुँदैन। किनभने पश्चिम बङ्गालमा यो त उपचुनाव हो नि त, यो सम्पूर्ण पश्चिम बङ्गालको सबैको चुनाव होइन। यो एमएलए यहाँ मात्रै एउटा चुनिएर जाने हो र सरकार अहिले पनि तृणमूल कङ्ग्रेसको सरकार छ र यो सरकार हाम्रो सरकार भएको कारणले गर्दाखेरि हाम्रो माननीय मुख्यमन्त्री अनि हाम्रो जुन चाहिँ पार्टीको सुप्रिमो जसले भनिसक्नुभयो दार्जिलिङको उपचुनाव जितेर गइसकिसकेपछि चाहिँ हामी गोर्खा उम्मेदवारलाई अथवा विनय तामाङज्यूलाई चाहिँ एउटा राज्यको क्याबिनेट मन्त्री दिने उहाँले भनिसक्नु भएको छ भने दार्जिलिङको विभिन्न समस्याहरू छ। यो समस्यालाई समाधान गर्नुको निम्ति पनि 40 वर्षको इतिहासलाई एउटा फेरि दोहोऱ्याउनुको लागि पनि, किन 40 साल अगाडि हाम्रो माननीय दावा लामाज्यू चाहिँ एउटा राज्य मन्त्री हुनुभएको थियो भनेपछि दार्जिलिङमा एउटा हिस्ट्री हुँदैछ। यो पालिको भोट दिई हामीले जिताउँदाखेरि हामी मन्त्री त पाउँदैछौँ, मन्त्री पाइसकिसकेपछि फाइदा के के छ भन्ने सबभन्दा ठुलो प्रश्न छ। किनभने यो राज्यमा नै राज्यले समाधान राज्यले गर्छ। जस्तै पर्जापट्टाको कुरा छ, पर्जापट्टाको कुरा सेन्ट्रलले हाम्रो केन्द्र सरकारले कहिले पनि गर्नु सक्दैन, पर्जापट्टा राज्य सरकारले नै गर्नु सक्छ। यहाँको बेकारीको समस्याको समाधान राज्य सरकारले गर्नु सक्छ। दार्जिलिङको जुन चाहिँ नगरपालिकालाई महानगरपालिका बनाउने कुरा छ यो राज्य सरकारले नै गर्नु सक्छ। बिजनबारीमा जुन चाहिँ महकुमाको कुरा उठ्दैछ यो राज्य सरकारले बनाउनु सक्छ। दार्जिलिङ पुलबजार ब्लक पश्चिम बङ्गालको सबभन्दा ठुलो ब्लक हो, यो ब्लकलाई बाँड्नुको लागि राज्य सरकारले गर्नु सक्छ। सुखियाको ब्लकलाई दुई भागमा बाँड्नुको लागि राज्य सरकारले गर्नु सक्छ। अनि यहाँको मसिनो मसिनो समस्याहरू छ, जस्तै बाटोको समस्या, पानीको समस्या, झोडाको समस्या, कम्युनिटी हलको समस्या, स्कुलको समस्या, यो सबै समस्याको समाधान चाहिँ आज भारतको केन्द्र सरकारले गर्नु सक्दैन। यो स्टेट सब्जेक्ट हो, यो राज्य सरकारले नै गर्नु सक्छ। र राज्य सरकारले गर्नु सक्छ भने अहिले चाहिँ तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा जो चाहिँ विनय तामाङज्यूको जो चाहिँ गोर्खा जनमुक्ति मोर्चा छ, यो दुईवटा पार्टी आज एकसाथमा छौँ। किनभने सरकार पनि हाम्रो, जिटिए पनि यहाँनिर गोर्खा जनमुक्ति मोर्चाले चलाउँदै गरेको जिटिए पनि हाम्रो। आज तपाईँले देख्नुहुँदैछ यो 17 महिनाको छोटो समयमा राज्य सरकार र मतलब जिटिए यहाँको गोर्खा जनमुक्ति मोर्चा मिल्दाखेरि 17 महिनाको छोटो समयमा 280 किलोमिटर त पहाडमा बाटो मात्रै बन्यो। चाहे प्रधानमन्त्री ग्राम सडक योजना होस्, चाहे आरआइडिएफ योजनाबाट होस्, चाहे स्टेट योजनाको पैसाबाट होस्। आज एनआरइजिएसको कुरा हेर्नुहोस्, आज पर्सेन्टेज कति बढेर माथि पुगेको छ। आज बेकारीको कुरा गर्नुहुन्छ भने पनि 1700 जना यहाँनिरको बेकारी हाम्रो साथीभाइहरूले, यहाँको बेकारी युवा युवतीहरूले 1700 जनाले त नोकरी मात्रै पाउँदैछ। दार्जिलिङमा 40,000 भन्दा ज्यादा पोस्टहरू खाली छ, जुन चाहिँ 30 वर्षसम्म दार्जिलिङ पहाडको अपोइन्टमेन्ट खुलेर भएको छैन। हेर्नुहोस्, 25 वर्ष जुन चाहिँ जेएनएलएफले चलाएको थियो, जेएनएलएफको समयमा पनि त्यो प्रकारले यहाँनिर नोकरीको मतलब अपोइन्टमेन्ट हुनु सकेन। पछि आएर विमल गुरुङ जति बेला जिटिए चिफ हुनुभयो त्यो 5 वर्षको समय र जति बेला अगाडि 2007 देखि 2012 सम्ममा जुन चाहिँ विमल गुरुङले नै चलाउनु भएको थियो, यो पनि इन्डाइरेक्टली विमल गुरुङले नै त्यो 4 वर्ष पनि चलाएको थियो। भनेपछि 9 वर्षको समय गर्दाखेरि 25 र 9 मोटामोटी 32 वर्षसम्म दार्जिलिङ पहाडमा कुनै पनि मतलब राजनैतिक न त राजनैतिक समाधान भयो, न त नोकरीहरू हुनु सक्यो, न स्कुल राम्रो बनिनु सक्यो, न बाटोहरू बनिनु सक्यो, न कम्युनिटी हल बनिनु सक्यो। बिना योजनाको प्लानिङहरू मात्रै हुन्थ्यो। त्यसै कारणले आज दार्जिलिङ पहाडको समस्या चाहिँ थाँत लागेर बसेको हो। र यो 17 महिनाको समयमा हामीले देख्यौँ 40वटा गाउँमा त नयाँ बिजुली बत्ती मात्रै पुग्यो, जहाँनिर चाहिँ बत्ती नै पुगेको थिएन। तपाईँलाई उदाहरण गोर्खे समान दिन हेर्नुहोस्, सिरीखोला डाँडा गाउँहरू हेर्नुहोस्, यो 17 महिनामा जहाँ बत्ती नै पुगेको थिएन, जहाँनिर चाहिँ एसियाको सबभन्दा ठुलो प्रोजेक्ट त्यहाँनिर चल्दै थियो हेर्नुहोस्। अनि बाटो हेर्नुहोस्, अहिले सिरीखोला जाने बाटोहरू बनिएको कुराहरू हेर्नुहोस् अहिले। अनि त्यस्तो त मतलब गोरुबथान एरियामा गएर हेर्नुहोस्, तोदेताङमा हेर्नुहोस्, यो छोटो समयमा कति विकास भएको छ। आज विकासको कुरा गर्नु हो भने बाजेर विकास हुन्छ।
झगडा गरेर विकास हुन्छ? सरकारलाई त खुसी बनाउनु सक्नु पर्यो नि। हाम्रो जिटिए, हाम्रो दार्जिलिङमा सोर्स अफ इन्कम चाहिँ के चाहिँ छ त? हामी यहाँनिर राम्रोसँग हामीले स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले यहाँनिर पैसा दिएन भने हाम्रो मतलब यो जुन चाहिँ रिभिन्यूले हामी 100 जनालाई सेलेरी पनि दिनु सक्दैनौँ। भनेपछि चाहिँ हामी के पो राज्य सरकारसँग बाजिरहने। सम्पूर्ण यो फेडरल स्ट्रक्चरमा सबभन्दा ज्यादा पावर चाहिँ स्टेट गभर्मेन्टको हुन्छ। स्टेट गभर्मेन्टमा जति पनि फन्डिङहरू छ आज स्टेट गभर्मेन्टले भाया जिटिएलाई दिएको छ र जिटिएबाट नै आज जुन विकास हुँदैछ यो विकासको लागि नै यो पालिको भोट हामीले खुलेर र योपालि 19 तारिकको भोट तपाईँहरूले आफ्नो बहुमूल्य भोट हाम्रो विनय तामाङज्यूलाई दिनुहुन्छ भन्ने विशेष दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस अनि हाम्रो युवा सङ्गठनहरू हामी लागि परेको छौँ दार्जिलिङ पहाडको बेकारी समस्याको समाधान गर्नुको निम्ति। अनि यो धोकेबाजी घरिघरि छेपाराको रङ फेरिने जस्तो मतलब पार्टीलाई तपाईँहरूले भोट नदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ निरज जिम्माज्यू घरि जेएनएलएफको झन्डा लिएर कुद्दै गरेको, घरि जेएनएलएफको झन्डासँगै पार्टीसँगै बीजेपीलाई बेचेर घरि बीजेपीको झन्डा बोकेर हिँड्दै गरेको। हिजो त झन् हामीले अचम्म देख्यौँ, एउटा सरकारी जमिनमा जुन चाहिँ बनिएको एउटा त्यो मतलब पुरानो गोजा मोमोको पार्टी अफिस एकदम सिल गरेको, तोडेर एकदमै रौडी दादागिरी जस्तो, एकदम आतङ्कवादी जस्तो उहाँ एकदम भित्र पस्दै गरेको हामीले देख्यौँ। अनि हातमा उहाँले त गोजा मोमो मतलब विमल खेमाज्यूको झन्डा बोकेर माथि गएर मतलब एग्रेसिभ भाषण गर्नुहुँदै थियो उहाँले। उहाँ एकजना उम्मेदवार भएर कि उहाँ आतङ्क त उहाँले फैलाउनु हुँदैछ। आज हामी हेर्दैछौँ दार्जिलिङमा शान्ति फर्काउनुको लागि जुन चाहिँ चेष्टा तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यूले गर्नुभएको थियो, यो शान्ति बिथोल्नुको लागि नै उहाँहरूले एकदमै यो प्रकारको कामहरू गर्नुहुँदैछ, आतङ्क मचाउने कामहरू गर्नुहुँदैछ। र अहिले पनि हाम्रो हातमा समय छ, हाम्रो अझै 2.5 वर्ष हाम्रो सरकार अहिले पनि मजबुत सरकार छ। त्यसै कारण एकजना भारतीय जनता पार्टी अथवा गोजा मोमो विमल खेमा टिमुको र जेएनएलएफले जितेर यहाँ केही पनि हुँदैन। अघि मैले भनिहालेँ कि जेएनएलएफ र बीजेपी चाहिँ नफल्ने बन्तरुल हो पहाडको लागि, र हामीले अब फल्ने मतलब कुनै पनि कुरालाई हामीले अब हेर्नुपर्छ र हामी यही विशेष गरेर आह्वान गर्छौँ।
हिजो निरज जिम्बाले जुन सिल्ड गरेको बिल्डिङबाट झन्डा गाड्ने काम गर्यो, भाषण दिने काम गर्यो, यसमा तपाईँहरूको रियाक्सन के हुन्छ, तपाईँ के भन्नुहुन्छ?
रिएक्सन अब हेर्नुहोस्, हामी त शान्ति चाहन्छौँ सबभन्दा पहिला। शान्ति चाहेकै कारण अस्ति तपाईँ हेर्नुहोस् दार्जिलिङमा एउटा इतिहास हो, भारत स्वाधीन पछाडि कि दार्जिलिङ पहाडको जुन चाहिँ चुनावमा यस्तो शान्ति काहीँ पनि भएको थिएन, यस्तो शान्ति भयो, मान्छेले दिल खोलेर भोट हाल्यो। यो चाहिँ के कारण हो भन्दाखेरि हामीले चाहिँ गणतन्त्र बहाली गरेको थियौँ। यही अब हामी अहिले पनि उहाँहरूले त आतङ्कवादी जस्तो उहाँले भित्र एग्रेसिभ भएर उहाँले जुन प्रकारले काम गर्नुभयो, हामी जनतालाई एकदमै धैर्य राखेर हाम्रो दुवै पार्टीले एकदमै होस हवससँग हामी भोट माग्न जान्छौँ। हामी यसको कुनै अहिले टिप्पणी गर्दैनौँ, त्यो एकदमै सरकारको कुरा हो, प्रशासनिक कुरा हो, हामी त्योसँग कुनै उयो गर्दैनौँ। तर उहाँले आचार संहितालाई चाहिँ टोटल्ली उल्लङ्घन गर्नुभएको छ।
तर होइन, विशेष गरेर अब विनय तामाङलाई जब टिकट दियो अनि तृणमूललाई सपोर्ट भयो गर्यो, तर तपाईँहरूकै पार्टीबाट बाघी भएर फेरि आयो कि माने तपाईँहरूको पार्टीकै क्याडरहरू चाहिँ असन्तुष्ट छ भनेर तपाईँहरूकै माने पार्टीको मान्छे चाहिँ नोमिनेसन फायर गर्यो है, र यो विषयमा के भन्नु?
नो कमेन्ट। हेर्नुहोस्, यदि अहिले यो विषयमा हामी कमेन्ट गर्दैनौँ। जमात हेर्नुहोस्, जमात कसको साथमा छ? आज हामी देख्दैछौँ सबै तृणमूल कङ्ग्रेस हो, दिदीले दिएको घोषणा हो। हाम्रो ममता ब्यानर्जीभन्दा ठुलो कुरा त अरू हाम्रो पार्टीको अरू नेता कोही पनि होइन। दिदीको विरुद्धमा जसले काम गर्छ अब त्यो पार्टीले के गर्छ त्यो समयको कुरा हो होइन, यसमा हामी कमेन्ट गर्दैनौँ। किनभने तृणमूल कङ्ग्रेस हिजो पनि एउटै थियो, आज पनि एउटै छ। त्यो विषयलाई हामी उयो गर्दैनौँ। तपाईँले देखिराख्नु भएको छ तृणमूल कङ्ग्रेस हामी सम्पूर्ण रूपमा लागि परेका छौँ।